मेकअपको भेटघाट चाहिँ यो ठाउँमा भएको थियो। कस्तो राम्रो छ, म्यामहरू हुनुहुन्छ। अनि यो ठाउँको नाम चाहिँ बार्दली। ल, आज चाहिँ हामी धरहरा हेर्न आइरहेको छौँ। भित्र जान पाउँछ कि पाउँदैन थाहा छैन, तर हामी जानेछौँ। यहाँबाट टिकट चाहिँ यहाँ रहेछ।
टिकट काट्नु पर्यो।
कसरी के गर्ने केही थाहा छैन।
ल, अब टिकट काट्न जाने। लाइन छ भए टिकट काट्न पनि अल्छी लाग्दो भनेको।
म अपाङ्ग हो, लाइन बस्नु सक्दैन।
ओइ, दिन्छ होला त।
तर हेरौँ, हामी हेर्नेछौँ।
लाइन अल्छी लाग्यो।
राम्रो देख्दो रहेछ मान्छेहरू कति छ कि छैन हौ?
है, माथि छ नि, कति फुल छ।
छ, मेरो आँखाले देखेन।
खै जुम गर्छु,
मेरो खुट्टा मात्र कमजोर होइन, मेरो आँखा नि कमजोर
जुम गर्छु।
भयो।
ए, मान्छे नै मान्छे छ।
ल अब हामी भित्र।
हाम्रो टिकट हो यो।
तेरो टिकट हो त्यो, म त फ्री,
कस्तो मजा है, प्याटी फ्री रहेछ सबै कुरा।
तर पनि मैले तिरेँ है। अब चाहिँ हामी लाइन बस्नु।
ओइ, I don't know if we can record or not. Okay, Patty अगाडि अगाडि हो। फर्स्ट टाइम हो भाइ यहाँनिर आएको।
मेरो नि फर्स्ट टाइम
हो, कस्तो अचम्म लाग्यो तेरो फर्स्ट टाइम भन्दा त।
धरहरा। होइन, पहिलेदेखि आउनु मन थियो, तर एलिभेटर चलेन भन्थ्यो क्या। अब एकछिनलाई यहीँ। ल अब हामी माथि जानेछौँ। हामी चाहिँ अब भित्र जान ट्राई गर्दैछौँ। एलिभेटर चल्छ भन्छ, तर हामी will see.
Elevator मात्रै जानुपर्छ होला नि, यो त सकिँदैन होला हिँडेर त यत्रो। हो, यो नजिक गएपछि त यत्रो ठुलो लाग्ने रहेछ।
भिडियो गरेर। ल अब यता माथि देखाउने। ल फुले यहाँबाट नि, यहाँबाट। ल भित्र छिर्नलाई चाहिँ लिफ्टको लाइन रह्यो।
स्टार्ट।
ल अब हामी चाहिँ आयौँ।
हामी आयौँ।
Welcome to New York.
New York.
ए यो त बन्द रहेछ। Empire State Building. यो चाहिँ नेपालको Empire State Building हो है।
Yes, Nepal's version of.
Nepal version of Empire State Building.
बा, हावा त पुरै चलिरहेको रहेछ हौ।
यहाँ चाहिँ पुरै ग्लास रहेछ, के हेरे हेरे अब।
ए हुस्सुला।
ल काठमाडौँ, न्युयोर्क। साँच्चै यार एम्पायर स्टेट बिल्डिङको याद आयो भने।
तँ गएको छस्?
अँ, दुईचोटि गइसकेँ म, दुईचोटि गइसकेँ। यस्तो रहेछ, यही रहेछ काठमाडौँ। ल एक फन्की घुम्नु त फुले फुले ल ल ल न।
ए, भिडियोमै फुले फुले भन्छ यार। सबै राम्रै छ, तर अलिकति डिसपोइन्टिङ थिङ भनेको सबै कुरा मोडर्न रहेछ, बरु पहिले पुरानो भएको बेला आउनु पर्दो रहेछ।
भेरी
ल एक राउन्ड फनक फनक घुम्ने अनि जाने हो हामी। वाउ, काठमाडौँ। कता कता जान्छ जान्छ यो मान्छे।
ए भयो भयो, यता यता यही हो। एन्ड मेरो धरहराको बडी चाहिँ यो है। हाम्रो चाहिँ फर्स्ट टाइम हो दुवैजनाको, हो कि होइन है? काठमाडौँको गजङ गुजुङ देख्दो रहेछ। कस्तो न्युयोर्कको एम्पायर स्टेट बिल्डिङको याद आयो भाइ।
कुन ग्राउन्ड हो रे है?
ए होइन, खै थाहा भएन। अघि हामी तल त्यही थियो है। ए एन्ट्रेन्स त यस्तो खतरा देख्दो रहेछ नि त। वा कस्तो राम्रो भाइ ग्राउन्ड चाहिँ, एन्ट्रेन्सको ऊ चाहिँ कति राम्रो रहेछ, पार्क जस्तो रहेछ।
त्यो ग्राउन्ड हेर न, ग्राउन्ड।
ल राम्रो छ, ठिकै छ, ठिकै रहेछ।
मेरो त्यहाँ
ल New York Empire State Building Nepal. ल हेर्नु होला, काठमाडौँ चाहिँ यस्तो छ। रत्न पार्क, शहीदहरू, चार शहीदहरूको त्यहाँ छ।
मेरो मम्मीलाई ल्याउनु पर्ने यार एक दिन।
सस्तो रहेछ, 200 भनेको सस्तै हो।
नेक्स्ट टाइम काठमाडौँ आउँदा मम्मीलाई लिएर।
आमामामामा, काठमाडौँ त यस्तो गजब गजब। यो चाहिँ पुरानो धरहरा हो, भीमसेन थापाले बनाएको। अब हामी तल झरेपछि त्यहीँ त्यो नि हेर्नेछौँ। ल। This is crazy. एउटा रुख पनि देखेको छ। ए, त्यहाँ रहेछ। हामी चाहिँ 20 तल्ला माथि छौँ है।
ल पछि कल गर्छु ल, मैले डाटा अन गरेर राखेर रहेछु, त्यही भएर फोन लाग्दैन।
हामी चाहिँ धरहराको 20 तल्ला माथि छौँ। आमामा, 20 तल्ला माथि।
केही सुने छैन।
यो चाहिँ पुरानो धरहरा, कस्तो दुःख लाग्दो। 2015को अर्थक्वेकले भत्केको। हामीलाई त 20 मिनट नि लागेन है यसमा खुल्ने। यो चाहिँ पुरानो धरहरा, कस्तो दुःख लाग्दो। हामी चाहिँ पछाडिपट्टि छौँ। कस्तो लाग्यो है? तँ त भर्याङ पनि चढिस्, झरिस्, चढ्यो होइन झरे।
भर्याङमा त कोही थिएन।
कस्तो दुःख लाग्दो। सक्ने मान्छेहरू नि भर्याङ चढ्दैन झर्दैन रहेछ। यो चाहिँ नयाँ धरहरा, खुसी लाग्यो।
एकछिन उहाँ।
यसरी धरहरा फर्स्ट टाइम देख्न पायो, तर यो चाहिँ कहिले देख्न पाएन जिन्दगीमा।
त्यही है, पहिल्यै आउनु पर्दो रहेछ, बुद्धि भएन।
मलाई नि रमाइलो लाग्यो। जे होस् एलिभेटर कहिले चल्छ भनेर कुरा कुरै थियो, आज हुन्छ नि चलोस् भनेर आएको, चल्यो। है।
एलिभेटर भर्खर भर्खर सुरु भयो?
होइन क्या, फर्स्ट डे खोलेको, फर्स्ट डेमा धेरैजना चढ्ने झर्ने गरेर बिग्रिएको थियो क्या। यहाँ चाहिँ पोखरी रहेछ, एक्जिट चाहिँ त्यहाँ रहेछ। हामी चाहिँ फेरि एन्ट्रेन्सतिर छौँ। आमामा, राम्रो लाग्यो एन्ट्रेन्सको पार्ट।
त्यो नोट लेख्नु पर्ने छ नि।
के अघि हामीले एन्ट्रेन्सको राम्रै भिडियो गरेन जस्तो लाग्यो मैले, त्यही भएर एन्ट्रेन्स चाहिँ यस्तो छ। वा, यो चाहिँ एन्ट्रेन्स। ल भयो है।
Welcome back to our channel guys. हामी आज छौँ यहाँ वेडिङमा। हाम्रो दिदी हुनुहुन्छ यहाँ पुरै।
दुलालाई पनि चिनाएन, दुलालाई पनि चिनाएन।
राम्री र राम्री भएर आउनुभएको छ र यहाँ हुनुहुन्छ हाम्रो Peter, Peter, that's called Peter.
अनि यहाँ छ देऊ, म तिमीलाई देखाउँछु। ए, मेरो हातको उयो देखाएन।
वा, ओ उहाँले हिरा लगाएर आउनु भएको छ। सायद यो चोरी पनि हुनसक्छ।
यो हिरा हो, तर यता ल्याऊ, तर उसको चाहिँ हिरा। आमामामा, वा, ल घुम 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 घुम। वा, को हो यो? ओहो, को हो यो? चिन्नै गाह्रो भयो। हिरा is impress. कसरी फोर्दैन?
ओके गाइस, दिदी हेर्नु पुरै आउटफिट चाहिँ यता आउनु न।
घाममा पऱ्यो भाइ।
हाम्रो यहाँ बहिनी हुनुहुन्छ। हामी यहाँ हेर्नुहोस्, हाम्रो बिहेको हाम्रो प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस हुँदैछ। तर तपाईँहरूले यो पछि हेर्न सक्नुहुन्छ र अहिले चाहिँ हाम्रो साथीहरू यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। उहाँहरू अब डान्सको लागि रेडी गर्दै हुनुहुन्छ। अब कुमार सर लगायत टिमहरू यहाँ हुनुहुन्छ र हामी यहाँ छौँ र हामी अगान पार्टी प्यालेसमा आज हाम्रो बिहे हुन गइरहेको छ। मेरो होइन, आज यहाँ यो ठाउँमा चाहिँ हाम्रो चर्चबाट चाहिँ बिहे हुन गइरहेको छ। त्यही भएको कारणले यहाँ प्याटी दिदीहरू हुनुहुन्छ र लगायत हामी केही समयपछि हाम्रो भित्र हलमा मगनी हुँदैछ। त्यही भएको कारणले चाहिँ हामी केही समयपछि चाहिँ हाम्रो बिहे स्टार्ट हुनेछ र त्यही
हाम्रो चाहिँ होइन, विशाल भाइको बिहे।
हाम्रो दिदीलाई हावा गरिरहेको छ, मेरो होइन। तपाईँले यसो कोट सोट देखाउँदै गर्दाखेरि ओहो यसकै हो कि क्या हो जस्तो लाग्छ, तर होइन, मेरो होइन। मेरो भयो भने यस्तो सामान्यमा।
कसको हो र यो? खै त तिम्रो पिन खै? यसले घोच्छ।
त्यो फुल झऱ्यो क्या, त्यही भएर अहिले फुल खोज्नुपर्छ। त्यही भएको कारणले यहाँ हुनुहुन्छ हाम्रो छप्रो भाइ आइसकेको छ। ओके।
कस्तो अप्ठ्यारो लागिरह्यो है भाइ। खै, मैले चिनेको चाहिँ यिनीहरू मात्र हो है।
ओके, म तपाईँहरूलाई भित्र हल पनि देखाउनेछु, भित्र हल पनि देखाउनेछु। पख्नुहोस् तपाईँहरूलाई। यहाँ यो फुलै फुल छ यहाँ। यो भित्रबाट चाहिँ हाम्रो हल हुन्छ। यो खासमा एन्ट्री चाहिँ पछाडि हो, तर हामी यहाँबाट छिर्नुपर्ने चाहिँ हेर्नुहोस्, यो चाहिँ बे हल हो। र हाम्रो यहाँ क्यामराम्यानहरू सबैजना हुनुहुन्छ। र धेरै समयपछि हाम्रो पनि चर्चमा धेरै समयपछि बिहे हुन गइरहेको छ। र आशिका एन्ड प्रशंसा उहाँहरूको बिहे हुन गइरहेको छ। आशिक हो अलिकतिर, आशिक एन्ड प्रशंसा। यहाँ हाम्रो काले भाइ हुनुहुन्छ, जसले चाहिँ हिमालबाट भर्खर आउनु भएको। ओके भाइ, के छ? ओके, यही हाम्रो भइरहेको छ। र हुन्छ, हामी बिस्तारै केही समयपछि यहाँ बिहे पनि हुनेछ। त्यो बेला तपाईँहरूलाई अवश्य नै बसिराख्नु होला है, हेरिराख्नु होला। त्यो अनुसार हामी अपडेट गर्नेछौँ तपाईँहरूलाई। र एकदमै हामी यहाँ चिल पारामा छौँ, मासु चबाउँदैछौँ। र हामी यहाँ गाडी आएको अवस्थामा उहाँहरू तपाईँ आउनुभएको छ। र एकदमै हामीलाई एकदमै रमाइलो यहाँ यस्तो छ। र हाम्रो सर हुनुहुन्छ। कस्तो कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम बेस्ट छ, तर डान्स बिगार्छु किन डराइरहेको छ।
ओके, उहाँ चाहिँ डान्सको कोरियोग्राफी, त्यही भएको कारण उहाँ चाहिँ अलि डर लागिरहेको छ। स्वागत छ, हामीसँग हुनुहुन्छ एकदमै हाम्रो सुन्दरी बहिनीहरू। र तपाईँको परिचय?
हाम्रो बेइज्जत नगर्नु न।
तपाईँको परिचय?
मेरो नाम सृष्टि हो।
ओके, उहाँ चाहिँ सृष्टि हुनुहुन्छ। हामी यहाँ हुनुहुन्छ अर्को हाम्रो बहिनी। अझ हाम्रो स्पेसल गीत हुनु गइरहेको छ र हाम्रो सिङ्गर बहिनी एकदमै। हजुरको नाम?
सलिना तामाङ।
हजुर?
सलिना तामाङ।
उहाँको नाम चाहिँ सलिना रहेको छ। युट्युबमा आउँछ है, हेर्नु होला। यहाँ क्युट बहिनी हुनुहुन्छ। 1.45K। Okay, यहाँ हाम्रो बहिनी हुनुहुन्छ। 34 34 34 3400 लाइभको। ओके,
सबैलाई।
हेर्नुहोस्, उहाँ पछाडि पनि कस्तो राम्रो देख्नुहुन्छ, अगाडि मात्र होइन, पछाडि पनि त्यत्तिकै।
तिम्रो भाइको खिच न, त्यहाँ कस्तो हिरो देखिरहेको। हेलो, ए यसरी गर्ने रे है। आज यो चाहिँ के अरे, खाजा होइन भाइ, खाजा। हाम्रो कुशल भाइ छ, ठ्याक्कै अगाडि छ। मेरो साथी आज चाहिँ पिटर भाइ। ससेज चाहिँ खै, ससेज चाहिँ उता। कुशल भाइ नै होइन त्यहाँ।
बल, शक्ति, प्रयास र मेहनत गरिरहेका छन्। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो बल, शक्ति, सामर्थ्य, मेहनतले परमप्रभु परमेश्वरलाई हामीले भेट्न र पाउन सक्दैनौँ प्रियहरू। एउटा माछा जब तपाईँले बाहिर निकालिदिनुहोस्, त्यो जति छटपटाए पनि त्यसले पानी भेट्टाउन सक्दैन। एकजना व्यक्तिले त्यसलाई लगेर पानीमा राखिदिने एकजना व्यक्तिको आवश्यक परे जस्तै येशू प्रभु यसरी छटपटाइरहेका मानिसहरूलाई परमप्रभु परमेश्वरसम्म पुर्याउनको निम्ति बाटो बनेर आउनुभएको छ। र उहाँलाई विश्वास गर्ने प्रत्येक व्यक्तिले परमप्रभु परमेश्वरलाई भेट्नेछन् र उद्धार र मुक्ति पाएको हुनेछन्। र त्यो उद्धार र मुक्ति पाएका व्यक्ति नै जसरी माछाले पानीलाई पाएपछि आनन्द र रमाहट गर्छ, त्यसरी नै मानिसले पनि परमप्रभु परमेश्वरलाई भेट्टाएको दिन कति बढ्ता गरेर आनन्द रमाहट, आनन्द रमाहट गर्नेछन्। खुसी छौँ। अनि यो विवाह मलाई लाग्दछ अघि नै हामीले जुन प्रोसेसहरू पुरा गरेका छौँ, ती प्रोसेस अनुसारको प्रक्रिया अनुसार चाहिँ निश्चय नै यो विवाह बिटुलो छैन भन्ने कुरामा म विश्वास राख्छु।
पिटर पूजा। मलाई चाहिँ विशाल भाइले बोलायो है,
त्यसैले गर्दाखेरि यो विवाह आदरणीय छ भन्ने
स्वागत छ दिदी।
भिडियो गर्नलाई बोलाएको हो कि होइन?
कुरामा पनि मलाई विश्वास छ।
हजुर होइन।
त्यसैले गर्दाखेरि हामी मानिसहरूले एउटा तपाईँ परमेश्वर शुद्ध हुनुभए जस्तै, तपाईँ परमप्रभु परमेश्वर सफा हुनुभए जस्तै यस पृथ्वीमा भएको एउटा मायाको चिनो उहाँले ल्याउनु भएको छ। यो सुन जति शुद्ध छ त्यति नै उहाँको घर, परिवार, जीवन र वैचारिक विचार र उहाँको आत्मिक जीवन सफा र शुद्ध भए एक आपसमा सधैँ कहिले पनि यो बन्धन नतोडिनको निम्ति परमप्रभु परमेश्वर तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। पवित्र आत्माको अगुवाईमा उहाँहरूलाई रहन सहायता गरिरहेको होस्। यी सबै परमेश्वरको आशिष, सबै परमेश्वरको अनुग्रहको निम्ति। आशिष भाइ ठिक छ नि?
वाह।
खुसी हुनुहुन्छ नि? हो, उहाँको खुसीको निम्ति एकचोटि ताली बजाएर हामी पनि खुसी हौँ। अब हामी विवाहको यो करार।
र विवाहको प्रमाणपत्र यस प्रकार छ। र यहाँ अलरेडी आजको विवाह दिनुहुने आदरणीय पास्टरज्यूले अलरेडी उहाँले साइन गरिसक्नु भएको छ। र साथै म स्थानीय पास्टरको हैसियतले मैले पनि साइन गरिसकेको छु। र साथै उहाँ
उज्जवल।
बिहेको चाहिँ समाप्त भएको छ, हो कि होइन है?
हो।
अलि अगाडि मेरो गिफ्ट चाहिँ म चाहिँ वेडिङमा आएको होइन, म चाहिँ वेडिङ क्र्यासर हो है, क्र्यासर। तर राम्रो थियो, रमाइलो थियो। स्वैग गर न, स्वैग। विशाल भाइ, आज मेरो लुक चाहिँ यस्तो छ। अनि यस्तो छ। बिहेको चाहिँ समाप्त भएछ। के अरे, बेहुला बेहुलीको नाम पनि बिर्सेँ। अब म चाहिँ बाहिर देखाउन गइरहेको छु। यो भाग देख्नु भइसक्यो, अब यो भाग देख्नुहुन्छ, देखाउनु होला। मेरो भिडियोग्राफर चाहिँ पछाडि पिटर तामाङ हो कि होइन है?
हो।
भिडियोग्राफर चाहिँ यहाँ छ, हाम्रो विशाल बमजनको सम्धि पिटर वाइबा तामाङ। के छ हौ? Thank you so much. आज चाहिँ मैले पिटर भाइलाई चिन्न पाएको छु, एकदम खुसी लागिरहेछ है पिटर। ल, यो चाहिँ बाहिरको भाग है। अब चाहिँ हामी भित्र जानेछौँ है। ल, अलि तादिन होस्, अब फोटो खिच्नुपर्छ एउटा दुइटा। हामी चाहिँ अब खाना खाँदैछौँ है, खाँदैछौँ है, खाँदैछौँ। भयो है। यो राइस, रोटी, दाल, के के छ अनि मासु। ल भयो है, thank you. ल पिटर, खाए ल। मलाई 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 ल है, खाए ल। के खाएको?
यो चाहिँ मेरो फर्स्ट ट्राई रहेको छ, नाम थाहा छैन तैपनि बिटरुट।
बिटरुट। कस्तो लाग्यो? दामी, मन पर्यो रे। लाइक, Double tap.
लास्टै नराम्रो यार।
उसको चाहिँ अझै छ एउटा।
ओके गाइस, welcome back. अब हामीले खाइसकेका छौँ र यहाँ हेर्नुहोस्, यहाँ खाँदै हुनुहुन्छ उहाँ चाहिँ।
टन्नै खायो, अब डिसर्ट खाँदैछ उसले चाहिँ है।
र हामी हाम्रो भेज सकिसकेको छ र यही भएको कारणले यहाँ बहिनीहरू हुनुहुन्छ।
एकदम मिठो थियो।
कस्तो लाग्यो आजको दिन? कस्तो छ?
तपाईँ हाम्रो बेलुका गइहाल्यो, जहाँ गए पनि मुखैमा अगाडि क्यामेरा लिएर आउनुहुन्छ, खाना पनि दिनु हुँदैन कि तपाईँ त।
यसले गफ हानिरहेको छ गाइस, यो गफ हानिरहेको
गफ होइन, यो ट्रु हो, ट्रु।
नाकमा लाग्ने गरी गरी खाइरहेको छ।
होइन, कति नम्बर त
कस्तो लाग्यो तिमीलाई बे?
दिए, राम्रै लाग्यो।
60 जति तिम्रो
दुलहा छैन मेरो कसरी हुन्छ?
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि, म चाहिँ के भन्छु भन्दाखेरि, म चाहिँ के भन्छु भन्दाखेरि, जुन दुलुवा
अलि ठुलो स्वरले बोल्नु, सुन्दैन। अलि ठुलो स्वरले। एकदमै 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 राम्रो भएको छ आजको दिन। र यही भन्न चाहन्छु कि लुका 2:18 पनि यही लेखेको छ, 1 भन्दा 2 असल भन्ने कुरा।
बे जेरी जस्तै गुलियो थियो।
त्यही भएको कारणले हामीले आज
एक भन्दा दुई असल छ।
यस यो चाहिँ मेरो बहिनी
होइन बहिनीहरू
उहाँ मेरो दाइ।
हामी एकदम खुसी पनि छौँ र मेरो बहिनी दुःखी पनि छ, किनभने उसले आज फोटो खिच्दै गर्दाखेरि उसको बिजोग भएको थियो, त्यही भएको कारणले उसले अलिक दुःखी पनि छ।
म एकदम खुसी पनि छ। आज्ञाकारी हुनु पऱ्यो विचार अनुसार।
मैले बिर्सिसकेको थिएँ यार, तपाईँले याद दिलाउनु झन् दुःख दिनुभयो।
घुम्दा घुम्दै साह्रै नै अल्झिरहेको थियो, त्यही भएको कारणले उहाँ अलि स्याड हुनुहुन्छ। अनि हाम्रो क्यामराम्यान हुनुहुन्छ उहाँ चाहिँ, उहाँले एकदमै राम्रो भिडियो खिच्नु भएको छ। र हामी सामान्य म अब सब मेरो बुवा मम्मी सब ल्याउँछु। हामी हेर्नुहोस् यहाँ चाहिँ अझै दुलादुलीको चाहिँ फोटो सेसन भइरहेको छ र प्लस यहाँ हाम्रो काले भाइ हुनुहुन्छ जो चाहिँ मोबाइल नपाएको भनेर रुन खोजिरहेको छ, त्यही भएको कारणले।
हामीलाई इज्जत गर्नु न यार भिडियोमा त। मैले तपाईँलाई इज्जत गरिरहेको छु भिडियोमा।
र यहाँ हेर्नु हाम्रो एकदम जेन्टलम्यान जसको यहाँ चाहिँ हाम्रो गुरुआमाहरू हुनुहुन्छ, पास्टर बा।
हजुर खाँदैछु म यहाँ धमाधम भाइ।
ओहो, उहाँ खाँदै हुनुहुन्छ। यता हाम्रो टोली हुनुहुन्छ। खाना टन्न खाएर पनि फेरि पनि उहाँहरूले मिठो मुख मिठो गर्नको लागि दहीहरू खाँदै हुनुहुन्छ। र हाम्रो यहाँ दिदी हुनुहुन्छ हेर्नु। ओके, हामी आज धेरै धेरै धेरैभन्दा धेरै खुसी पनि छौँ। र हेर्नुहोस् यहाँको एकदमै इन्भाइरोमेन्ट राम्रो छ। काले भाइलाई सोध्न चाहे कस्तो लाग्यो आजको बे?
एकदम गुड।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी, कस्तो लाग्यो तपाईँलाई?
यहाँ देखाउनु न उनीहरूलाई। गइहाल्यो नि तपाईँ ढिलो गर्नु पऱ्यो।
भाइ कस्तो लाग्यो?
ओइ जेरी खै।
कस्तो लाग्यो तपाईँलाई? गुड भनिसक्नु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो राम्रो राम्रो दिदीहरू, कस्तो लाग्यो तपाईँलाई?
एकदम सुपर।
कस्तो लाग्यो तपाईँलाई? राम्रो मात्रै भन्नुभएको छ। ओके, फेरि पनि घुम्यो हामी यहाँ आइसकेको छ लेडी बहिनीहरूकोसँग। अनुहार हेर्नु पुरै, आँखा हेर्नु त गाइस, आँखा हेर्नु न, यहाँ गाजल लगाएर पुरै आँखैभरि दल्ने गरेर मल्ने गरेर।
तपाईँ कति
मैले के गरेको थिइनँ, मैले हेपिरहेको।
ओ यस्तो मेरो प्यारो भाइलाई हेपिरहेको छ यहाँ।
देखियो आज फर्स्ट टाइम।
के भन्न चाहन्छौ तिमी?
के को बारेमा?
होइन धेरैचोटि
यहाँ हेप्यो रे, यहाँ हेप्यो रे उसलाई।
मेरो भाइले हेप्ने यत्रो हिम्मत?
यस
ओ सेट
मैले बोलाएँ दिदी हेपेर।
सेट।
मैले के भन्छु थाहा छ दिदी, 1 केजी बढ्यो, 2 केजी बढ्यो, तपाईँ 4 केजी दिदी मैले भनेको।
अब भन्नु, अब भन्नु त।
यहाँ चाहिँ हाम्रो बुद्ध सर हुनुहुन्छ, उहाँ बुद्ध जसरी बस्नु भएको छ एकदम मौन धारणमा।
दिदीको च्यानलको नाम
लाइक युट्युबमा आएपछि भइहाल्यो नि होइन?
उसले सब्सक्राइब गरेको छैन बारे।
गाइस हेर्नुहोस् एकदम राम्रो छ, मौसम राम्रो छ, मौसम गार्डन गार्डन हो रहा है।
आप यदि इंडिया से हो तो अभी कब सब्सक्राइब कर लो, आपको ये लैंग्वेज समझ नहीं आएगा। हमको सब्सक्राइब करेंगे तो सब समझ में आएगा।
करेंगा।
आप करेंगे ना, सब्सक्राइब करेंगे, व्यूज बढ़ेगा और आपको सब समझ में आएगा। सो लाइक हजुर
ल सम्धे सम्धे, तपाईँको इन्टरभ्यू कस्तो लाग्यो तपाईँलाई?
मलाई बबाल लाग्यो सम्झे।
बवाल हातले देखाउनु न कस्तो बवाल, यस्तो खाले हो कि यस्तो खाले हो? एकदम बवाल स्वाक ब्युटिफुल भन्दै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई आजको यो इन्भाइरोमेन्ट, खानासाना सबै? 10मा कति दिन चाहनुहुन्छ तपाईँ?
सबै चाहिँ एकदम बवाल छ आज।
एकदम बवाल। ओके, उहाँले आफ्नो रेटिङ्स दिइसक्नु भएको छ। र तपाईँहरू के गरेर बिहेहरू गर्न चाहनुहुन्छ भने यहाँ अगाडिपट्टि प्यालेसमा आउनु होला। यहाँ हेर्नुहोस् तपाईँहरूलाई सर्टकट वेमा तपाईँ पढ्न पनि सक्नुहुन्छ। जय मसीह पास्टर बाबा, जय मसीह। सबैजना खाँदै हुनुहुन्छ। यहाँ पास्टर बाबाहरू फेरि एकअर्कामा भेटघाट हुँदैछ। हेर्नुहोस् मासु चबाउँदा त अड्किसकेको छ त्यहाँ, मासु प्लेममा खाइसकेको छ। हेर्नु यहाँ, आमामा आमामा क्या दामी। हेर्नु त, यहाँ हेर्नु त, के हो यो निकाल्ने हेर्नु त, छ्या ओभरै भयो यो चाहिँ। र यहाँ हुनुहुन्छ हाम्रो प्यारी भान्जी, फोटो खिच्ने हो।
भिडियो गरे हो? ए अब चाहिँ बिहेको कार्यक्रम चाहिँ सिद्धियो। म चाहिँ अब साथी लिन आउँदैछ, त्यही भएर घर जाँदैछु। आज माघे सङ्क्रान्ति, तर बिहेमा रमाइलो भयो है। माघ 1 बिहे पनि भयो। पिटरलाई धेरै धेरै धन्यवाद। आज मेरो भाइ मेरो साथी भइरहेको थियो। Wedding crasher, good experience. The end. Bye bye.